फेरि अहिले फिल्मी क्षेत्रमा यो घटनालाई यसरी स्क्यान्डलको रूपमा उछालिएको छ, यस्तो लाग्छ मानौ यो डिभोर्स भयो भने धरती फाट्नेवाला छ, आकाश खस्नेवाला छ, राजा मरे त राज्य अड्किँदैन भनिन्छ भने भूकम्पै आउनेवाला छ टाइपले यसलाई किन मिसइन्टरप्रिटेसन गर्ने, यो त गलत हो। अनि रातारात सुपरस्टार भएको कल्पना र कामना गर्दै छविसँग अब उनी पारिवारिक सम्बन्धमा पनि जोडिन थालिन्। अब हवलदार सुन्तली जस्तो फिल्मबाट उनले प्रवेश गरेकी हुन् र मङ्गलम टाइपका दुई चारवटा फिल्म खेलिसकेपछि उनीहरू लिभ इन रिलेसनमा रहे, तपाईँलाई थाहा छ त्यो सम्बन्धको विषयमा। र यो दिव्य 3 वर्षसम्म उनीहरूले यो 2.5 वर्षसम्म आफ्नो वैवाहिक सम्बन्धको विषयमा घोषणा गरेनन्। लिभिङ टुगेदर हौँ भने त्यही कुरा गरे, तर दुनियाँलाई थाहा थियो ओपन सेक्रेट यिनीहरू वैवाहिक सम्बन्धमा छन् भन्ने, तैपनि बाहिर घोषित रूपमा थिएन। 6 महिना अगाडि घोषणा भयो। त्यतिखेर जब यिनीहरू प्रेम सम्बन्धमा थिए भनिन्छ, रेखासँगको सम्बन्ध भर्खर स्विच अफ भएको थियो। मलाई अहिले पनि सम्झना छ, छवि र शिल्पाले खुलेआम मिडियाको बिचमा घोषणा गरेका थिए, हामी हलिउडको नायक ब्राड पिट र एन्जेलिना जोलीको जस्तै आदर्श परिवार जोडी बनाउन चाहन्छौँ भनेर भनेका थिए। फ्ल्यासब्याकमा जानुहोस्, तपाईँ नोस्टाल्जिक हुनुहुन्छ। 19 वर्षको उमेरमा आफ्नो भाग्य अजमाउनको निम्ति बाठो छवि धरान छिर्छन्, हेमासँग हिमचिम बढ्छ, वैवाहिक सम्बन्ध स्थापित हुन्छ। त्यसपछि छवि त्यहाँ एउटा पिञ्जराको सुगा भएर कैद हुन चाहँदैनन्, भुर्र उडेर फिल्मी आकाशमा उड्दै उडान भर्दै उनी उपत्यका छिर्छन्। फिल्मी प्रिन्टहरू मुम्बईबाट ल्याएर वितरण गर्ने र पैसा कमाउने छवि त्यतिले सन्तुष्ट हुँदैनन्। त्यसपछि उनलाई लाग्छ यहाँ मैले केही चकचकी गर्नुपर्छ। त्यसपछि सुरु हुन्छ उनको फिल्मी करियर। सफल व्यापारी हेर्नुहोला, यो स्क्यान्डल पछि पनि छविका एक दुईवटा ब्यानर हिट हुन सक्छन्। यस्तै रहेछ माया नगरी, फिल्मी नगरीको कथा कहानी, जो बुझेर बुझि नसक्नु छ तपाईँ हामी जस्तो आउटसाइडर मान्छेको निम्ति यो एउटा रहस्यले भरिएको पहेली नै हो।
Tukinepal.com.
नमस्कार दर्शकवृन्दहरू, तपाईँ हेर्दै हुनुहुन्छ टुकी नेपाल.com, म छु कर्मा साथमा र आज पनि केही रमाइलो प्रस्तुति लिएर तपाईँसँग उपस्थित भइसकेको छु। विशेष गरी कुराकानी गर्ने हो भने हामीले राजनीतिका कुराहरू र त्यसै गरी सामाजिक कुराहरू र त्यसै गरी कतिपय दुःख लाग्दा र कतिपय सुख लाग्दा कुराहरू हामीले हेरिरहेका हुन्छौँ। यति बेला हामीसँग हुनुहुन्छ PhD scholar पुन्य गौतमजी हुनुहुन्छ र उहाँसँग म केही कुराकानी गर्न खोजिरहेको छु, केही अहिलेको परिस्थितिको बारेमा कुराकानी गर्न खोजिरहेको छु। हुन त तपाईँले उहाँको भिडियोहरू धेरै हेरिसक्नु भएको छ, तपाईँले युट्युब खोल्ने बित्तिकै उहाँको भिडियोहरू देख्न सक्नुहुनेछ। तर आज हामी केही फरक कुराकानी गर्दैछौँ उहाँसँग। उहाँलाई कार्यक्रममा स्वागत गर्छु म। सबैभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते हजुर,
हजुर धन्यवाद, नमस्कार, धन्यवाद।
के छ हालखबर?
एकदम ठिक छ।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
यही हो, अब राजनीतिमा छु, अहोरात्र राजनीतिमा खटेको छु। देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्न मसक्क आँटेर हामी मैदानमा ओर्लिएका मान्छेहरू जनताको सेवा नै ध्येय बनाएका छौँ, समाज सेवाको पनि काम गरिरहेका छौँ। र स्पष्ट रूपमा मैले तपाईँलाई भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा आफूलाई अपडेट राखेर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको बिचमा आउँछु। PhD scholar हुँ, रिसर्च ओरिएन्टेड काम पनि छँदैछ, यही नै हो।
जस्तो युट्युबमा खोल्दाखेरि अन्तर्वार्ता सर आउँछन् होइन, तर टाइटलहरू हेर्दाखेरि अलिकति भल्गर टाइपको पनि देखिन्छ। कतिपय कुराहरू राम्रो देखिन्छ, कतिपय कुरा तपाईँलाई नै गिराउने खालको देखिन्छ। मैले हेर्दाखेरि तपाईँको भिडियोहरू एकदमै मोटिभेटेड भिडियोहरू छन्। वास्तवमा तपाईँले आफ्नै भिडियो हेर्दाखेरि कस्तो लाग्छ?
अब मैले तपाईँलाई प्रश्न भनौँ, अब साथीहरूले थम्बनेल कसरी बनाउनुहुन्छ, टाइटल कसरी बनाउनुहुन्छ, त्यसमा मेरो कुनै अधिकार हुँदैन। मैले मेनिपुलेट पनि गर्दिनँ। अब कतिपय ठाउँमा सहयोगी हिसाबले साथीहरूलाई सुझाव दिन सकिन्छ, दिइन्छ पनि, तर त्यसमा राइट टु सेल्फ डिटर्मिनेसन भन्छ नि, आत्मनिर्णयको अधिकार मिडियासँगै हुन्छ। तपाईँलाई धन्यवाद छ, मोटिभेटेड होस्, सामाजिक हिसाबले उपयोगी होस् भन्ने हर कसैको चाहना हुन्छ। र मैले पनि कहिले पनि कन्ट्रोभर्सीमा फस्ने, त्यस ढङ्गले सस्तो लोकप्रियता हासिल गर्ने त्यो रफू चक्करमा आफूलाई कहिल्यै लगाइन। म सन्तुलित ढङ्गले, न्यायिक ढङ्गले, निष्पक्ष ढङ्गले दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिकामा रहेर कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन शिरदेखि पाउसम्म आग्रह पूर्वाग्रह राख्ने मान्छेहरूलाई पनि धुलो जमेको दोषी चस्मा नलगाइकन हेर्ने मेरो चाहना हो। म फुलको आँखाबाट हेर्न चाहन्छु आनी स्वयं डोल्माको गीत जस्तै, र काँडाको संसार नदेखियोस् भन्ने मेरो चाहना हो।
ओके, पछिल्लो समयमा हेर्दाखेरि तपाईँको कुराहरूमा सामाजिक सञ्जालमा छविसँग र शिल्पासँग पनि अलिअलि जोडेर कुराहरू आइरहेको छ। के लाग्छ तपाईँलाई, यो कस्तो खालको सम्बन्ध होला, भोलिको दिन डिभोर्सै होला कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
सम्भवतः यो दशकको, सायद 70को दशकको सबभन्दा ठुलो फिल्मी स्क्यान्डल भनेको, पब्लिसिटी स्टन्ट भनेको, गसिप भनेको छवि र शिल्पाको यो सङ्कटपूर्ण सम्बन्ध नै हो, जो अहिले डिभोर्सको तहमा पुग्यो भन्ने खालको हल्ला चलिरहेको छ। एक हिसाबले सुरुमा त मैले यो फिल्मी मान्छे हुन्, यस ढङ्गले अब मनमुटाव भएको कुरालाई पनि प्याकेजिङ गरेर ब्रान्डिङ गरेर बेच्नको निम्ति उनीहरू महारत हासिल गरेका हुन्छन्। त्यसकारण उनीहरूको प्राइभेट कन्सर्न, निजी मामिलामा नबोलौँ भन्ने लागेको थियो। कतिपय मिडियाका शुभचिन्तक साथीभाइहरूले यो एकदमै गहिरो विषय हो, यसको विषयमा तपाईँले रौँ चिरा केलाएर बोल्नुपर्छ भनिसकेपछि मैले तथ्यसहित सत्यको अन्वेषण गर्ने, फ्याक्ट फाइन्डिङ गर्ने विधि अनुसार म न छविको मामापट्टिको न शिल्पाको आमापट्टिको, त्यसकारणले गर्दाखेरि मैले द्वेष वा अनुराग नराखिकन यो सम्बन्ध टिकोस् भन्ने कामना गर्दै, शुभेच्छा व्यक्त गर्दै मैले रचनात्मक हिसाबले मिडियामा इन्टरप्रिटेसन गरेको हुँ। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने यो माया नगरी, यो रङ्गीन नगरीमा अनेक खालका फन्डाहरू मच्चिन्छन्, पब्लिसिटी स्टन्ट हुन्छ। यहाँ 101 महारत हासिल गरेका मान्छेहरू छन् जो गोएबल्सलाई पनि, हिटलरको सूचना मन्त्री गोएबल्सभन्दा पनि खुङ्खार खालका मिडिया स्क्यान्डल मचाउन सक्ने मान्छेहरू यत्रतत्र सर्वत्र देखिन्छन्। मलाई धेरै वर्ष अगाडि एउटा कुरा याद आउँछ, भुवन केसीको फिल्म सङ्कटमा परेछ। उहाँले चाल पाइसकेपछि उहाँले म्याच फिक्सिङ शैलीमा एकजना पत्रकारसँग मिलेर एउटा सेन्टिमेन्टल हुरी चलाउनु भयो, भुवन केसीलाई एड्स भन्ने समाचार आयो हो।
पक्का पक्का पक्का
त्यसपछि हेर्नुहोस्, मान्छे धुइरो लागेर हलमा गए, हेरे, आँसु चुहाए, अनि त्यसपछि फिल्म जस्तो होस् भुवन केसीको निम्ति हलमा गइदिए।
गइदिए पक्का।
आखिर फिल्म पनि हिट भयो, भुवन केसी एड्स मुक्त भए। त्यसकारण अब त्यो हुँदै नभएको एड्सको हल्ला चलाएर त्यसरी गर्ने भुवन केसीकै ठ्याक्कै भाइ नै अथवा दाइ के हुनुहुन्छ मलाई थाहा छैन, अथवा हितेरी मितेरी भनौँ, त्यही टाइपको व्यक्ति छवि ओझा हुनुहुन्छ, जो नाम होस् या गुमनाम, बदनाम गुमनाम कहिले हुनु नपरोस् भन्ने मान्यता राख्नुहुन्छ। साम दाम दण्ड भेद नीति सबै अपनाउन सक्ने, अनि त्यसपछि समय परिस्थिति बुझ्न सक्ने, अनि विपक्षीले हानेको ढुङ्गा टिपेर आफ्नो घरको जग बनाउन सक्ने टाइपको व्यक्तित्व हुनुहुन्छ। त्यसकारण उहाँले हरेक विवादलाई, हरेक स्क्यान्डललाई ब्रान्डिङ गरेर बेच्न सक्नुहुन्छ। उहाँ सफल व्यापारी। हेर्नुहोला, यो स्क्यान्डल पछि पनि छविका एक दुईवटा ब्यानर हिट हुन सक्छन्। यस्तै रहेछ माया नगरी, फिल्मी नगरीको कथा कहानी, जो बुझेर बुझि नसक्नु छ तपाईँ हामी जस्तो आउटसाइडर मान्छेको निम्ति यो एउटा रहस्यले भरिएको पहेली नै हो। म अलिकति तपाईँलाई यो सारा कुराको साङ्गोपाङ्गो इन्टरप्रिटेसन गर्नु अगाडि यो विवादको जड छविको प्रारम्भिक जीवनदेखि कसरी गाँसिन्छ, शिल्पासँग कसरी गाँसिन्छ भन्ने विषयमा उनको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री सहित केही बताउन चाहन्छु। पहिला यो घटनाको पृष्ठभूमिमा जानुहोस्, फ्ल्यासब्याकमा जानुहोस्, तपाईँ नोस्टाल्जिक हुनुहुन्छ। 19 वर्षको उमेरमा आफ्नो भाग्य अजमाउनको निम्ति बाठो छवि धरान छिर्छन्। हेमासँग हिमचिम बढ्छ, वैवाहिक सम्बन्ध स्थापित हुन्छ। त्यसपछि छवि त्यहाँ एउटा पिंजडाको सुगा भएर कैद हुन चाहँदैनन्, भुर्र उडेर फिल्मी आकाशमा उड्दै उडान भर्दै उनी उपत्यका छिर्छन्। फिल्मी प्रिन्टहरू मुम्बईबाट ल्याएर वितरण गर्ने र पैसा कमाउने छवि त्यतिले सन्तुष्ट हुँदैनन्। त्यसपछि उनलाई लाग्छ यहाँ मैले केही चकचकी गर्नुपर्छ। त्यसपछि सुरु हुन्छ उनको फिल्मी करियर। र तपाईँलाई एउटा कुरा भनौँ, अहिले महानायकको रूपमा स्थापित भएका राजेश हमाल भाग्यरेखाबाट गलत्याइएपछि, मैले अपमानपूर्वक बोलेको होइन, त्यतिखेरको यो यथार्थ हो। राजेश हमालले आफ्नो भाग्य अजमाउनको निम्ति इन्ट्रोड्युसिङ फिल्मको रूपमा, डेब्यू नायकको रूपमा इन्ट्री गरे युगदेखि युगसम्ममा। हामीले त्यतिखेर स्कुल जीवनमा हेरेको फिल्म हो त्यो। राजेश हमालले त्यसपछि कहिले पनि पछाडि फर्किएर हेर्नु परेन, उनी सफलताका एकपछि अर्को सिँढी चढ्दै माथि पुगिराखे। र तपाईँले त्यही फिल्ममा निर्माताको रूपमा अगाडि बढेका वान अफ the निर्माता छवि ओझा पनि त्यसपछि कहिले पछाडि फर्केर हेर्नु परेन। राजेश र छवि दुवैको लागि लक्की फिल्म साबित भयो युगदेखि युगसम्म। त्यसपछिका कुराहरू अगाडि बढ्दै जान्छ। त्यही बिचमा हेमासँग उनको चिसो बढ्छ, हिमचिम कम हुन्छ। एक दिन त्यो सम्बन्ध सदाको निम्ति स्विच अफ हुन्छ, समाप्त हुन्छ। त्यसपछि यो फिल्मी नगरी माया नगरीमा छवि के चुपचाप बस्दै र दिग्गज निर्माता हुनको निम्ति अगाडि बढेका छवि त्यसपछि नाता भन्ने फिल्म बनाउन लाग्दाखेरि उनको जीवनको ढोका ढकढकाउन आइपुग्छिन् गीताञ्जली सुनुवार। अलिकति चञ्चल टाइपकी, अलिकति नखरा पार्नुपर्ने, केही अभिनय क्षमता पनि भएकी गीताञ्जलीलाई यो रङ्गीन आकाशमा नयाँ नयाँ सपना स्वप्निल दुनियाँमा लट्ठै पार्छन्, हिप्नोटाइज पार्छन्। छविले आफ्नो नायिकाको रूपमा उनले डेब्यू गराउँछन्, इन्ट्रोड्युसिङ गराउँछन्। नाता खेलिन् र छविको नातामा पनि गाँसिन्। छवि र शिल्पा के अरे छवि र गीताञ्जली पति पत्नीको भूमिकामा रहन्छन्। पहिलो सम्बन्ध डिभोर्स भइसकेको हुन्छ, त्यहाँबाट सन्तान पनि पैदा भएका थिए। त्यसपछि एक दिन यस्तो आउँछ कि दुईटाको बिचमा खटपट हुन्छ, विवाद हुन्छ। त्यो विवाद थामी नसक्नु भइसकेपछि गीताञ्जली डिप्रेसनमा जान्छन्। डिप्रेसनमा गएकी गीताञ्जली एक दिन यो धरतीलाई टाटा बाई बाई गरेर सदाको निम्ति परलोक हुन्छन्। हुन त त्यतिखेरको सबभन्दा ठुलो फिल्मी स्क्यान्डलको रूपमा गीताञ्जली सुनुवारको हत्याकै आत्महत्या भनेर त्यतिखेर मिडियामा तहल्का मचिएको थियो। अहिले पनि बेला बेलामा रेखा र अस्ति भर्खर छ शिल्पाले पनि गीताञ्जली दिदीको हत्या कि आत्महत्या भनेर त्यो प्रश्न उठाएका छन्। यद्यपि त्यो अब त्यतिखेरको अनुसन्धान कानुनले त्यसलाई आत्महत्या करार गरिसकेको हुनाले हामीले टाउको दुखाउनु छैन, बालको खाल उतार्नु छैन, इतिहास अतीत उग्राएर बाँच्नु पनि छैन। त्यसपछिको अवस्था तपाईँ हेर्नुहोस्, हामीले त जहिले पनि वर्तमानमा बाँच्ने हो, भविष्यको निम्ति बाँच्ने हो। अनि छवि चुप्लाएर बस्ने मान्छे त थिएनन्। अनि गीताञ्जलीसँगको सम्बन्धले उनलाई त्यो तनाव दिइसकेपछि, त्यो सम्बन्धको वियोगान्त अन्त्यपछि छवि फेरि नयाँ हिरोनीको खोजीमा थिए, नयाँ हिरोनी र नयाँ जीवनसाथीको हो। त्यही बेलामा पूर्वाञ्चलबाट म केही गर्न चाहन्छु, करिश्मा मानन्दर जस्तै यो सिने इन्डस्ट्रिजमा एउटा नायिकाको रूपमा म चमत्कार गर्न चाहन्छु भन्ने सोच लिएर आएकी हिम्मतवाली अत्यन्तै महत्त्वाकांक्षी रेखा थापा उनीसँग कुम जोड्न आइपुग्छिन्। र संयोगले सौभाग्यले रेखा राजेश हमालकै को स्टार भएर खेल्छिन्। त्यसपछि रेखाले पनि एक दशकसम्म कहिले पनि पछाडि फर्केर हेर्नु परेन। यी दुवै फेरि सबैलाई आश्चर्यमा पार्दै वैवाहिक सम्बन्धमा जोडिन्छन्। त्यो सबैले आश्चर्य मानेका थिए। यो खोलाको दुई किनारा जस्तो स्वभाव भएका छवि र रेखालाई कुन रसायनले जोड्यो भन्दा सबैले उत्तर एउटै मनमा नै दिन्थे, पैसा र करियर, होइन?
पैसा पैसा पक्का पक्का पक्का।
यद्यपि त्यो प्रश्न म पछि पनि यसको विषयमा अलिकति इन्टरप्रिटेसन गरौँला। र कसैले नचिताएको ढङ्गले दिव्य 12 वर्षसम्म, 12 वर्षपछि त खोलो फर्किगयो, त्यतिन्जेलसम्म रेखा र छवि बिचमा जुन जुन स्क्यान्डल हुन्छ, झगडा जस्तो हुन्छ, जे जे हुन्छ, उनीहरूले त्यसलाई बडो शानदार तरिकाले प्याकेजिङ गरेर ब्रान्डिङ गरेर मार्केटमा बेच्न सफल भए। फिल्म पनि मस्त चलाए र पैसा छाप्ने मेसिनको रूपमा फिल्म इन्डस्ट्रिजलाई प्रयोग गरेर उनीहरूले खुब पैसा पनि कमाए, नाम पनि कमाए। तर एक दिन यस्तो आयो, छविको जीवनलाई टाटा बाई बाई गर्दै तिम्रो घर तिम्रै नाममा होस् छवि, तिमीलाई नि दाइजो भन्ने टाइपले रेखा थापा सदाको निम्ति छविको जीवनबाट बिदा भइन्। अहिले फेरि नयाँ भूमिकामा रेखा देखिएकी छिन्। चलाख रेखाले यही परिस्थितिलाई मौकामा चौका हान्ने गरी उपयोग गर्दै नयाँ फिल्म चलाउनु छ कि के हो कुन्नी, नयाँ नयाँ कुरा गरिरहेकी छिन्। र यही बिचमा छविको जीवनमा एकजना युवती आउँछिन्। हुन त उनले कहिले पनि आफू वैवाहिक जीवनमा रहेको स्वीकार गरेकी थिएनन्, तर अहिले तथ्यहरू आइरहेका छन्, उनको पनि पहिलो घरबार बिग्रिएको रहेछ। हुन त शिल्पाले कहिले पनि यो कुरा स्वीकार गरेकी छैनन्, भोलि के गरिन् छुट्टै कुरा हो। अनि त्यसपछि तपाईँले देख्नुहुन्छ शिल्पा रेखासँगको छविको सम्बन्ध डिभोर्समा परिणत हुनु अगाडि नै रेखा रेखा जस्तो देखिने शिल्पालाई उनले हेर अब भविष्य भनेको तिम्रो हो, हिजो रेखा 1 टुङ्गी अब रेखा 2 बनेर तिमी आउनुपर्छ भनेर यसरी नयाँ नयाँ सपना देखाइसकेपछि यो रङ्गीन दुनियाँमा पौडिन थालिन् उनी पनि। अनि रातारात सुपरस्टार भएको कल्पना र कामना गर्दै छविसँग अब उनी पारिवारिक सम्बन्धमा पनि जोडिन थालिन्। अब हवलदार सुन्तली जस्तो फिल्मबाट उनले प्रवेश गरेकी हुन् र मङ्गलम टाइपका दुई चारवटा फिल्म खेलिसकेपछि उनीहरू लिभ इन रिलेसनमा रहे, तपाईँलाई थाहा छ त्यो सम्बन्धको विषयमा। र यो दिव्य 3 वर्षसम्म उनीहरूले यो 2.5 वर्षसम्म आफ्नो वैवाहिक सम्बन्धको विषयमा घोषणा गरेनन्। लिभिङ टुगेदर हौँ भने त्यही कुरा गरे, तर दुनियाँलाई थाहा थियो ओपन सेक्रेट यिनीहरू वैवाहिक सम्बन्धमा छन् भन्ने, तैपनि बाहिर घोषित रूपमा थिएन। 6 महिना अगाडि घोषणा भयो। त्यतिखेर जब यिनीहरू प्रेम सम्बन्धमा थिए भनिन्छ, रेखासँगको सम्बन्ध भर्खर स्विच अफ भएको थियो। मलाई अहिले पनि सम्झना छ, छवि र शिल्पाले खुल्लेआम मिडियाको बिचमा घोषणा गरेका थिए, हामी हलिउडको नायक ब्राड पिट र एन्जेलिना जोलीको जस्तै आदर्श परिवार जोडी बनाउन चाहन्छौँ भनेर भनेका थिए। अनफर्चुनेटली ब्राड पिट र एन्जेलिना जोलीको पनि सम्बन्ध टुटेको तपाईँहरूलाई थाहा छ, हामीलाई पनि थाहा छ।
र अहिले छवि र शिल्पाको सम्बन्धको बारेमा एकजना निर्माताले भनेको कुरा म सम्झिरहेको छु। उनले भनेका छन्, यदि इन्द्रेको बाउ चन्द्रे यहाँ अवतरित हुने हो, कुनै 12 हातको टाँगाले चमत्कार गर्ने हो भने छुट्टै कुरो, नत्र यो सम्बन्ध काँचको चुरा जस्तो चकनाचुर भएर जानेछ, हाँडी जस्तो धुजा धुजा भएर फुट्नेछ भनेर भनेका छन्। हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ। आध्यात्मिक मान्छेले 33 कोटी देवता भाकेका होलान्, लोग्ने स्वास्नीको झगडा परालको आगो टाइपले यो सामसुम होस्। अब छविले पनि गम्भीर पश्चाताप गरेका छन्, गान्धी बन्छु भनेका छन्, तिम्रै काखमा लुटपुटिन पाऊँ भनेका छन्। अर्को कन्ट्रोभर्सी छ फेरि, उनले शिल्पालाई फेरि ब्लक गरेका छन् रे, फोन पनि गर्दैनन् रे, यो पनि गसिप छ होइन।
फेसबुकलाई ब्लक गर्नुभयो रे, फोन ब्लक गर्नुभयो भन्ने कुरा पनि आएको छ।
यद्यपि हामी कामना गर्छौँ, यो अब ब्लक गरेको पनि खोल्न सकिन्छ, सबै हुन सक्छ, यहाँ असम्भव के छ र होइन। मान्छेले चन्द्रमामाथि विजय प्राप्त गरिसकेको छ, मङ्गल ग्रहमा पुगेको छ, फेरि अहिले फिल्मी क्षेत्रमा यो घटनालाई यसरी स्क्यान्डलको रूपमा उछालिएको छ। यस्तो लाग्छ मानौ यो डिभोर्स भयो भने धरती फाट्नेवाला छ, आकाश खस्नेवाला छ, राजा मरे त राज्य अड्किँदैन भनिन्छ भने भूकम्पै आउनेवाला छ टाइपले यसलाई किन मिसइन्टरप्रिटेसन गर्ने, यो त गलत हो। म भन्न चाहन्छु यो माया नगरी, यो स्वप्न नगरीमा कसको सम्बन्ध कोसँग कतिखेर हुन्छ र टुट्छ ठेगानै हुँदैन।
ठेगानै छैन।
कसको अफेयर कोसँग, कसको हेट कोसँग, कसको लभ कोसँग, कसको ब्रेकअप कोसँग, केही ठेगानै छैन। हुन त ब्रेकअप पार्टी पनि दिन थाले रे यहाँ, त्यो पनि भनिन्छ होइन।
पक्का पक्का हो।
त्यस कारणले गर्दाखेरि आज टुट्यो भने पनि तपाईँले देखिहाल्नुभयो, बलिउडको एउटा शानदार जोडी सबभन्दा महँगो डिभोर्स गर्न बाध्य भयो केही वर्ष अगाडि, ऋतिक रोशन र सुजैनको बिचमा। अहिले फेरि उनीहरू नयाँ लगन गाँठो गाँच्दैछन् भनेर हङ्गामा मचिरहेको छ। त्यसकारण लौ कथम कदाचित हामीले कामना गर्दा पनि, शुभेच्छा राख्दा पनि, पहल गर्दा पनि मानौ यो सम्बन्ध टुट्यो रे लौ, मलाई लाग्छ यो सम्बन्ध जोडिन पनि सक्छ। 6-8 महिना 1-2 वर्षपछि नयाँ नयाँ फन्डा गर्दै होइन हामी त एकअर्का बिना बाँच्नै नसक्ने भयौँ, पानी बिनाका माछा भयौँ, हामी फेरि सहजीवन सुरु गर्न चाहन्छौँ, हामी जोडी भयौँ नि भनेर आउन पनि बेर छैन। त्यस कारणले गर्दाखेरि अब मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने एकजना विश्वप्रसिद्ध दार्शनिक लेखक हुनुहुन्छ ज्यापाल सार्त्र, जो अस्तित्ववादी दार्शनिक हुनुहुन्छ, जसले नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्नुभएको छ। उहाँले भन्नुभएको थियो मान्छेको सबभन्दा ठुलो स्ट्रेन्थ, शक्ति भनेको वास्तवमै सत्य हो र मान्छेको सबभन्दा ठुलो तागत, भिटामिन भनेको आत्मविश्वास हो। हो, छविसँग शिल्पासँग त्यो आत्मविश्वास हुनु पर्यो, साहस वा दुस्साहसको मात्रै कुरो भएन। यहाँ साम दाम दण्डभेद नीति सबै प्रयोग गरेर अब पेलपाल झेलझाल ठेलठाल गर्नेको कुनै कमी छैन, धमिलो पानीमा माछा मार्न चाहनेको कमी छैन, यो सम्बन्ध टुटोस् भनेर लागि पर्नेहरू त्यस्ता जाली झेली कप्टीहरूको पनि कमी छैन। त्यस कारणले गर्दाखेरि ती मान्छेबाट बचेर यो सम्बन्धलाई सुरक्षित अवतरण गर्नु। अनि छविले पनि म गान्धीवादी मात्रै बन्छु भनेर पुगेन। अब शिल्पाले भनिरहेकी छिन् मलाई भित्रभित्रै भकुर्नी, बाहिर बाहिर शिल्पाजी भन्दै फुरुक्क पार्ने यो छविको नाटक हो भनेका छन्। यदि त्यस्तो हो भने यो आचरणलाई पनि तपाईँले सुधार्नुपर्छ। र छविजी, तपाईँले एउटा बडो अतिरञ्जित र अतिशयोक्तिपूर्ण कुरा गर्न भ्याउनु भएछ। हुन त कतिपय मान्छेले भनिरहेका छन् शिल्पाले पैसा र करियरको निम्ति तपाईँसँग बिहा गरेको हो, सम्झौता गरेको हो, तपाईँको दौराको फेर समातेर फिल्मी बैतरणी तर्न खोजेको हो भनेर पनि भनेका छन्। तपाईँले आफ्नो विवाहलाई माओ सेतुङसँगको वैवाहिक सम्बन्धसँग तुलना गर्नुभएछ, यो अलिकति हजम भएन है, हाजमोला पनि भएन यो कुरा पचाउने। म भन्न चाहन्छु सी जिनपिङ, माओ सेतुङ, देङ सियाओपिङ, अहिलेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, भ्लादिमिर पुटिन, यी सबैको पारिवारिक, उनीहरू विश्वका महान नेता हुन्, तर उनीहरूको पारिवारिक जीवन बडो वियोगान्तक दुःखद छ, सम्बन्धहरू टुटेका छन्। जस्तो म माओ सेतुङकै उहाँले तुलना गर्नुभएको छ। अब हुन त देङ सियाओपिङको पनि 3टा घरबार भयो, सी जिनपिङको पनि त्यस्तै पुनर्विवाह भयो। माओ सेतुङले 4वटा बिहा गरे भन्दैमा तपाईँको र उहाँको केस एउटै होइन है। यो माया नगरी, यो फिल्मी नगरी, प्लेबोय छविका मान्छे हेर्नुहोस्, यो प्रकृतिको लीला पनि अपरम्पार।
पक्का
कसैले हजार जिब्रा भएका शेषनागले पनि छविको महिमाको विषयमा वर्णन गर्न नसक्लान्। र तपाईँलाई भन्न चाहन्छु, जो मानिस एक नारी ब्रह्मचारी छ, पत्नी भक्त छ, दुर्भाग्यले उसको जीवनमा चाहिँ पुनर्विवाह गर्नुपर्ने खालको योग हुँदो रहेछ कि क्या हो। योभन्दा अगाडि आफ्ना कामको कारण आलोचित भए पनि वैवाहिक जीवनको दुर्घटना तपाईँले थाहा पाउनुभयो र तपाईँको आँखाभरि आँसु आयो।
योभन्दा अगाडिका चिफ जस्टिस गोपाल पराजुली प्रधान न्यायाधीशको पनि 3टा घरबार हुँदाखेरि त्यस्तै वियोगान्त कहानी भएको रहेछ। माओ सेतुङको हकमा पनि के देखिन्छ भने उनी बाल्यकालमा हुँदैखेरि 16-17 वर्षकै उमेरमा किशोर अवस्थामा उनको इच्छा विपरीत विवाह भयो। त्यो सम्बन्धलाई उनले कहिले पनि स्वीकारेनन्। हुनानबाट जब बेजिङ गए, एकजना क्रान्तिकारी प्रोफेसरको छोरीसँग उनको हिमचिम भयो। गाउँको सम्बन्ध टुटिसकेको थियो, सदाको निम्ति समाप्त भइसकेको थियो। ती याङकाई हुई नामक क्रान्तिकारी ती युवतीसँग उनको विवाह भयो। युद्ध मैदानमा उनी शहीद भइन् र तेस्रो विवाह गर्ने मुडमा त माओ सेतुङ थिएनन्, तर पार्टीका साथीहरूले कर गर्नु। अनि त्यसपछि उनले जोसँग विवाह गरे ती त खतरनाक विषकन्या वा नागकन्या जस्ती रहेछन्, जसलाई माओ सेतुङलाई डस्नको निम्ति च्याङकाई सेकको प्रतिक्रियावादी सेनाले घुसपैठ गरेको रहेछ। पोल खुल्यो, नाङ्गे झार भइसकेपछि उनी सदाको निम्ति रुस गइन्, पलायन भइन्। माओ त्यसपछि कुनै पनि सम्बन्ध गाँस्ने पक्षमा थिएनन्। उनी आफ्नो सम्बन्ध दुर्भाग्यशाली भन्ने निष्कर्षमा पुगेका थिए। तर पार्टीका साथीहरू पारिवारिक सूत्रले दबाब दिइसकेपछि अलिक बुढेसकालमै माओले आफूभन्दा निकै कम उमेरको तर आफ्नो भक्त टाइपको चेली टाइपको च्याङ चिङसँग बिहा गरे, जो विचारमा अति उग्र थिइन्। सांस्कृतिक क्रान्तिताका उनले जगजगी मचाइन्, तर पनि माओको आदर्श पत्नीको रूपमा जीवनभर साथ दिइन्। यहाँ कुनै रङ्गीन सम्बन्धको कुरै छैन, उनीहरू एक नारी ब्रह्मचारी टाइपकै मान्छे हुन्। तर तपाईँ इभन भुवन केसीजी सुपरस्टार हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, एकदमै उहाँ अगाडि बढिरहनु भएको छ, तर तपाईँहरूको पारिवारिक जीवन र माओ सेतुङको पारिवारिक जीवन एउटै होइन है।
एउटै।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भन्न चाहन्छु कि हामीले कामना गरौँ, हामीले अहिले प्रयत्न गरौँ कि कुनै पनि हालतमा यो सम्बन्ध नटुटोस् भन्ने हाम्रो म्याक्सिमम् प्रयत्न रहनुपर्छ।
अन्तिममा तपाईँलाई सम्पूर्ण दर्शकवृन्दहरूले धेरै नै माया गर्नुहुन्छ होइन, मैले थोरै टाइम लिन्छु भनेको थिएँ, अलिकति लामै पनि हुँदै गयो होइन। अन्तिममा जस्तो कि छबिजी र त्यसै गरी शिल्पाजीको चाहिँ एकदम नराम्रो नराम्रो कुराहरू पनि आइरहेको छ होइन। शिल्पाजीले चाहिँ पैसाकै लागि मात्रै यो सम्बन्ध राख्नुभएको थियो रे, फिल्म खेल्नलाई मात्रै यो सम्बन्ध राख्नुभएको थियो रे। एउटा अन्तर्वार्तामा पनि भन्नुभएको छ कि मलाई कानुनले जति मलाई मेरो हकले जति दिन्छ म त्यो लिन स्वीकार्य छु भनेर शिल्पाजीले पनि भन्नुभएको छ होइन। यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब अनेक खालको स्क्यान्डलहरू मचिएका छन्। यही बिचमा शिल्पाले के पनि भन्न भ्याएकी छिन् भने म त पैसावाल साउको छोरी पो हुँ त, मेरो बाउ हजुरबाउहरू उद्योगपति हुन्, त्यसकारण म पैसाको लागि सम्बन्ध गाँसेको हो र भनेकी छिन्। हुन त हेर्नुहोस्, त्यतिखेर पनि हामीले भनेका थियौँ, कतिपयले छबि र शिल्पाको विवाह हुने बित्तिकै के भनेका थिए भने यो सम्बन्ध भनेको श्री स्वस्थानी व्रतकथामा शिव शर्मा र गोमा ब्राह्मणीको जसरी अनमेल विवाह हो, 70 वर्षको शिव शर्मा ब्राह्मणसँग 7 वर्षको गोमाको कन्यादान भए जस्तै अतिशयोक्ति भयो भनेर ट्रोलहरू पनि बने। अनि हामीले के भन्यौँ भने छविले जसरी जालन्धरले महादेवको स्वरूप धारण गरेर जसरी वास्तवमै पार्वतीको छल गरेका थिएनन्, त्यसै गरी छविले पनि त त्यस्तो खालको छल गरेका होइनन्। जानी बुझी शिल्पा त्यहाँ आएकी हुन्। कतै करियरको निम्ति, पैसाको निम्ति म भन्दिनँ, पैसाको निम्ति पनि हुनसक्छ, अब अन्तर्यामी त होइनौँ हामी। त्यस कारणले गर्दाखेरि अब मैले तपाईँलाई यति कुरा भनौँ कि अहिले मैले डिभोर्सको विषयमा कामना कल्पनै गरेको छैन र हामीले यो भन्नुपर्छ कि यो सम्बन्ध नटुटोस्, म्याक्सिमम् प्रयत्न गर्नुपर्छ। मैले फेरि पनि तपाईँलाई भने सम्बन्ध टुट्दैमा यहाँ कुनै प्रलय भइहाल्ने होइन। त्यो सम्बन्ध आज टुट्न सक्छ, भोलि जोडिन सक्छ। यो माया नगरी, यो फिल्म नगरी, यो स्वप्न नगरीमा जे पनि सम्भव छ। Everything is fair in love and war भन्छ नि, अब उनीहरूको पनि प्रेम होला, त्यसकारण त्यो सबै चिज त्यहाँ फेयर होला भन्ने मलाई लाग्छ। र त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि हेर्नुहोस्, हृदय परिवर्तन हुनु पर्यो क्या। मन सफा त कचौरामा गङ्गा, मन चङ्गा त कचौरामा गङ्गा भन्ने एउटा उखान नै छ, तपाईँले याद गर्नुपर्छ। जिन्जाक रुसो भन्ने एकजना विश्वप्रसिद्ध दार्शनिक लेखक हुनुहुन्छ, जसले ब्याक टु नेचरको मान्यता अगाडि सार्नु भएको थियो। सोसियल कन्ट्र्याक्ट, कन्फेसन्स जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ। जिन्जाक रुसोको एउटा स्वीकारोक्ति छ, उहाँ भन्नुहुन्छ जब मान्छेको नियत सफा छ, नियतमा खोट छैन भने निश्चित रूपमा मान्छे बदलिन सक्छ। मेरो पनि मान्यता त्यही हो। एउटा कुरा तपाईँलाई याद गराउँछु, रत्नाकर डाकु पनि हृदय परिवर्तन गरेर ज्ञानी ध्यानी भएर ऋषि वाल्मीकि बनेको उदाहरण छ। अथवा टाढा किन जानुहुन्छ, अहिले 94 वर्षको भए डाकु पञ्चम सिंह कुनै बेलाको सोलेको गब्बर सिंहभन्दा पनि खतरनाक डाकु पञ्चम सिंह, चम्बल घाँटीको डाकु पञ्चम सिंह आज बुद्धम शरणम गच्छामि जप्दै शान्तिको माला जप्दै नेपाल लगायतका धेरै देशहरूमा शान्तिको सन्देश फिजाउँदै हिँडेको छ। त्यसकारणले गर्दाखेरि छवि जस्तो चतुर मान्छे, पुरानो दिग्गज मान्छे चेन्ज हुँदैनन् भनेर कसैले पनि भन्नु हुँदैन। उनको पनि हृदय परिवर्तन हुनसक्छ। शिल्पाजीले पनि एउटा असल पत्नीको भूमिका अझ कसरी तिखार्न जाने हो, छविजीले पनि आफ्नो छवि बदल्ने एउटा दुर्लभ मौका प्राप्त गरेका छन्, त्यसलाई सदुपयोग गरून्। हामी यही भन्न चाहन्छौँ। मौका दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै आभारी छु। तपाईँको यो टेलिभिजन दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्, तपाईँको पनि व्यक्तिगत रूपमा उत्तरोत्तर प्रगति होस् र आदरणीय दर्शकवृन्दप्रति हार्दिक आभारी छु। क्यामराम्यान साथीलाई धन्यवाद दिइनँ भने सायद मैले अन्याय गरेको ठहर्नेछ। हस् त, धन्यवाद तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद। हस्।
Thank you so much. तपाईँको यो टेलिभिजनको फेरि पनि म एकदमै भव्य प्रगति र सफलताको लटालट प्रगतिको कामना गर्न चाहन्छु। Thank you so much. नमस्कार।